सबैको दिन आउँछ एक दिन। तर हामीले कुनै युद्ध गरेर आएको होइन, कुनै किरा फट्याङ्ग्रा मारेर आएको होइन क्या। यो देश चाहिँ कसले बनाउनु पर्छ भने चाहिँ इन्जिनियर तवर विज्ञहरूले बनाउनु पर्छ। त्यो विज्ञको टोली कहाँ छ भन्दा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा छ। त्यस कारणले गर्दाखेरि कति साथीहरू ढुलमुल भएर बसेको थियो, जुन खालको मेरो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भयो, त्यसपछि अर्केका साथीहरू फुत्त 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 सबै गएर फराकिलो ठाउँमा धेरै भयो। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी एक तलाको बनाउने, यसपालिको ढलान चाहिँ दुई तलाको हालिदियो कि भनेर भन्या हो, तर नसोचेको 10 तला भइदियो कि हाम्रो चाहिँ पक्कै पनि।
अब जसरी पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म तपाईँहरूको रासोपामय बनेको छ भनेको छ, बालेनमय बनेको छ, किनकि उहाँ ताप्लेजुङदेखि सङ्खुवासभासम्म, झापादेखि पाँचथरसम्म डुलिराख्नु भएको छ। क्रेज अचम्मकै देखिएको छ सामाजिक सञ्जालमा। ग्राउन्डको रिपोर्ट के छ सर?
ग्राउन्डको रिपोर्ट चाहिँ तपाईँको यस्तो छ कि यो कसैले टिका लगाइदिएर सेलिब्रेटी बनेको होइन, कसैको हाइट वेट देखेर ऊ सेलिब्रेटी बनेको होइन, केही होइन क्या। जनताको पीडामा ऊ छ। वास्तवमै यो देशको लागि लिडरसिप उनीहरूले जिम्मा लिनुपर्ने छ होइन। र यसो हेऱ्यो भने उसले काका चिन्दैन, मामा चिन्दैन, तपाईँको चाहिँ आफन्त चिन्दैन, जस्ट भ्रष्टाचारी चिन्छ क्या। भ्रष्टाचारी भयो भने उसले तलबाट माथिसम्मको उसले फुल एक्सरे गरेर त्यो मान्छे भित्रै हो क्या। अब उसको बच्ने कुनै चान्सै छैन क्या। तर देश बिग्रेको पनि भ्रष्टाचारले नै हो।
सजिलो छ सर, सजिलो छ भन्नु र गर्न त गाह्रो होला नि। फेरि त्यहाँ ठाउँमा पुगे पछाडि बालेन शाह प्रधानमन्त्री भइहाल्नुभयो भने त्यसको पनि अब धेरै प्रोसेस होला। पहिला त तपाईँले जित्नु पर्यो, उहाँले जित्नु पर्यो, यस्तो ठाउँमा हात हाल्नु भएको छ होइन, त्यहाँ जित्ने सम्भावना कतिको छ त्यो तपाईँले मूल्याङ्कन गर्नु होला। जित्नु पर्ला, त्यसपछि बहुमत ल्याउनु पर्ला, बहुमत पुगेन भने अर्को दलसँग मिलेर सरकार बनाउनु पर्ला, बनिसके पछाडि फेरि चारैतिर घेरा हालिएला। तपाईँले देख्नुभएको सपना साकार हुँदैछ भनेर जनतालाई कसरी विश्वास दिलाउनुहुन्छ?
धन्यवाद तपाईँलाई, एकदमै एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। वास्तवमा नदेखेको कुरा नसोचेको कुरा आज भयो, जनताको चाहना पनि त्यही हो होइन। त्यस कारणले अहिले तपाईँले जुन हिसाबले भन्यो यो कुराहरू पनि यो बाधा अड्चाउ भन्ने कुराहरू छँदैछ क्या। तपाईँ एभरेस्ट जाँदै हुनुहुन्छ नि त, तर एभरेस्ट जाँदाखेरि सोचेको जस्तो एभरेस्ट पुगिन्छ त? पुगिँदैन नि होइन। त्यसमा खोला तर्नुपर्ने छ, भिरको बाटो हिँड्नुपर्ने छ, खस्यो तपाईँ बाँच्दैन पनि छ, फेरि खोलामा खस्यो तपाईँ हराउने पनि छ। त्यो एभरेस्ट चढ्नेलाई एकचोटि इन्टरभ्यू लिनु त कति गाह्रो छ त्यहाँ हेर्नुहोस् त। यस्तो ज्यान जोखिममा राखेर फ्लुत्त खस्यो पनि त्यो हिउँभित्र कति त्यो हो। यो तरिकामा हामी छौँ, तर हामी एभरेस्टै नचढ्ने त ठाउँमा आइसक्यो त, सबै मेटेरियल पनि जम्मा भइसक्यो कि हामीसँग। मेटेरियल भनेको को को भन्नु न, रवि, बालेन, त्यो टोटल्ली बिग्रिएको ग्रुप त आइसक्यो नि। अब सबै कुरा भइसकेको छ भने किन रोक्ने त हामी? त्यहाँ खसिन्छ लडिन्छ भन्ने हो त? होइन नि, त्यही पुग्ने नै हो क्या हाम्रो चाहिँ। त्यस कारणले पनि कोही पनि नहिचकिचाउनुहोस्, भोलि हामीलाई गाह्रो होला, भोलि हाम्रो फेरि 50 सिट आयो भने फेरि उसलाई पनि समेट्नु पऱ्यो, उसले भाँजो हालिदिन्छ, गाह्रो छ नि त होइन। त्यस कारणले बहुमत पुग्ने गरी दिनु पर्यो। र धेरै साथीहरूले के भन्छ, सिन्धुपाल्चोकको उम्मेदवारले सिन्धुपाल्चोकको मात्रै कुरा गर्नुपर्ने हो नि? होइन नि। सिन्धुपाल्चोक एक सिट मात्र आएर हुँदैन क्या, सिन्धुपाल्चोक दुई सिट मात्र आएर होइन। 77 जिल्लाको 165मा जसरी हाम्रो क्यान्डिडेटहरू जानु भएको छ नि, सबै क्यान्डिडेटले त यो भिडियो हेर्नु पर्यो के, सबैलाई बहुमत दिएर पठाउनु पर्यो। त्यसपछि हामी जान्छौँ। अनि हिजो हामीलाई प्रतिशोध होइन है, फेरि यहाँ फेरि भिडियो उठाइदिँदो रहेछ क्या, ए यो पनि पुरानै जस्तो प्रतिशोध लिने होइन, बदला लिनु त्यो होइन नि, बदला हुँदैन। तपाईँले काम बिगार्नु भएको छ भने तपाईँलाई कारवाही हुन्छ। देशको भ्रष्टाचार गरेर अहिले मेरो जनता प्लास्टिकको झोलामा खाना खान चाहिँ कसले बनाएको भनेको क्या, 50 तलामा झुन्डेर उहाँहरूले आफ्नो परिवारलाई मिस गरेर, छोराछोरीलाई मिस गरेर त्यो गनाउने भात खाएर बसिराखेको छ क्या। त्यो बालेनले पठाएको हो, रविले पठाएको हो, अजयले पठाएको हो, तपाईँहरू विचार गर्नुभएको छ, उहाँहरूले पठाउनु भएको हो। त्यस कारणले उहाँहरूको एक्सरे हामी गर्छौँ। औ रोग लागेको छैन भने टक्क छोडिदिन्छौँ, राम्रो तपाईँ निरोगी हुनुहुँदो रहेछ, रोग लाग्यो, तपाईँ रोग लागेको छ भने तपाईँको औषधि उपचार चाहिँ हुन्छ। फेरि
अब सिन्धुपाल्चोक 2 मा उठ्यो रासोपा, बज्यो घन्टी।
यस्तो छ, यहाँ अघि साथीहरू मैले देखिरहेको छु, एकदम कुलै मानेर बसेको के, काङ्ग्रेसलाई कुलदेउतै मानेर बसेको, एमालेलाई कुलदेउतै मानेर बसेको, माओवादीलाई कुलदेउतै मानेर धुबै हालेर बसेको के। ल अजय श्रेष्ठ निस्किसक्यो 79मै होइन, पार्टीको क्रियाशील जीवनमा लिएन मैले, तर एउटा आस्था चाहिँ देश बनाउने युवाहरू नहुँदाखेरि त्यही कुलदेउतालाई भोट त हालेर बस्नु पर्थ्यो नि त, मैले पनि हालेर आएको, मैले किन डाँट्नु होइन। जब यो देशमा बालेन र रविको इन्ट्री भयो नि, त्यसपछि त्यो कुलदेउता थपक्क छोडेर अब काम गर्नेतिर लाग्नु पर्यो भाइ भनिसकेपछि मैले त्यो दिनबाट अभियान उठाएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टी आज यो जुन खालको फराकिलो भएको छ नि, हामीहरूको योगदान पनि धेरै होला, हामी धेरै लडेर हिँडेको होला। त्यस कारणले गर्दा उहाँ साथीहरू अहिले के भन्नुभएको छ भने, दाई मलाई गाह्रो छ, अहिले घर गऱ्यो भने उताबाट चाहिँ हान्ने हो कि यताबाट ठोक्ने हो कि भन्ने त्यो कुराहरू मलाई गुनासो आइरहेको छ क्या।
त्यस्तो वातावरण छ अझै पनि त्यहाँ।
खै उहाँहरूले सुनाउनुहुन्छ छ भनेर क्या। साँच्चीकै सुशासन छ देशमा। जेनजीको 78 जना युवाहरूले चाहिँ यो देशको निम्ति रगत बगाउनु भएको छ क्या। उहाँको सपना साकार पार्नुपर्ने छ। त्यसैले जेनजीको सरकार छ अहिले, जेनजीको गृहमन्त्री छ, प्रधानमन्त्री छ क्या। साँच्चीकै कहाँ छ उहाँहरूको एक्सरे गर्नलाई? तलदेखि माथिसम्मको भिडियो ल्याएर आउनुहोस् त। राज्यमा कानुन छैन, हिजोको तरिकाले शासन चल्छ, गुन्डागर्दीको देश हो यो अब। त्यस कारणले त्यसैको चिर्नको निम्ति म आएको छ। मैले के भनेको छु थाहा छ? म कहाँ थियो? 1 नम्बर क्षेत्रको हो नि। मलाई धेरैजनाले त 1 नम्बर क्षेत्रको मेरो भिडियो उठाइरहेको थियो नि पुरै। म त 1 नम्बरको सम्भावित आकाङ्क्षी उम्मेदवार हो नि त, आज 2 नम्बरमा आएँ नि। तर मैले कसँग लड्नु पर्थ्यो त्यो? हिजो हाम्रो पुरानो नेताहरूको नाम त सुन्नुभयो होला। मैले के भने, ए भाइ रिङमा लड्नु पर्ने होइन, मैले बक्सिङ खेल्नु पर्ने हो र भने क्या। ब्यालेटबाट जाने हो नि त, जसलाई मनपर्छ घन्टीमा ड्याम ड्याम भोट आउँछ, अझै श्रेष्ठ आउने हो, मलाई के फरक पर्छ? त्यस कारणले व्यक्ति प्रतिशोध कसैसँग हुँदैन है। जनता सुसूचित भइसकेको छ। अबको जनता हरेकले केही नभए पनि 12 क्लासको सर्टिफिकेट चाहिँ सिरानीमा राखेर बसेको छ।
अब यसपालि नेताज्यू यो संसदीय चुनाव भन्दा पनि अझै मोडिएर हेर्दाखेरि प्रधानमन्त्री चुनिने चुनाव जस्तो देखिएको छ कि, किनकि काङ्ग्रेसले उम्मेदवार घोषणा गरिसकेको छ, एमाले घोषणा गरेर मैदानमा छ, रासोपाले पनि भावी प्रधानमन्त्री उम्मेदवार घोषणा गरेर मैदानमा छ।
हजुर,
प्रधानमन्त्रीको उम्मेदवारहरू चुनिँदै गर्दाखेरि सामाजिक सन्दर्भमा एउटा के भइरहेछ भने यिनीहरू तीनजनालाई नै एउटा मैदानमा उतारौँ, खुला मञ्च अथवा टुँडिखेलमा उतारौँ, बहस गरौँ, खुल्ला खुल्ला बहस हजारौँ जनताको अगाडि लाइभ स्ट्रिमिङ टेलिभिजनबाट, लाइभको त तपाईँलाई अनुभव छ भन्दाखेरि बाजीकरले मार्लान्, कसको धोती फुस्केला त्यहाँ?
3 जना भनेको मतलब को को?
बालेन शाह, गगन थापा र केपी शर्मा ओलीलाई सँगै बहस गराउने बहस सुन्नुभयो होला।
छत्तेरी यार, उहाँहरू त घुँडा घुँडामा पनि आइपुग्दैन। यो नगरौँ, यो गरेन भने त उहाँहरू कहिल्यै प्रधानमन्त्री हुँदैन होइन। हाम्रो नेताहरूसँग भनेर भन्छु मैले तपाईँहरूलाई फेरि होच्याएर भने होइन क्या, कथा वाचन गरेर उखान टुका सुनाएर अब पच्छ जनतालाई। तपाईँ त वैज्ञानिक मान्छे हो क्या। मैले त्यो पुरानो कथा सुनाएर यो तरिकाबाट यो तरिका तपाईँ पत्याउनुहुन्छ? अब त्यस्तो दिन गयो हेर्नुहोस्, सबै चिजको एक दिन आउँछ क्या, त्यो दिनलाई सही सदुपयोग गर्नुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दिन आएको छ हेर्नुहोस्, एक दिनमा एकचोटि आउँछ, यही हो, हरेक आउँछ।
एक दिनमा एक जुग, एक दिनमा एक दिन एकचोटि आउँछ भने यही हो,
यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँग आएको छ र यो फलाम तातिएको छ, यसलाई सही आकार बनाउने हो। हामीले के बनाउनु पर्ने त्यो बनाउनु पर्ने हो होइन। त्यस कारणले गर्दाखेरि जनताले मूल्याङ्कन गरिसकेका छ। हिजो हामीले उहाँलाई नै छातीमा ट्याटो हानेर होइन, सानो कति सोझो जनताहरू छन् नि, धेरै ठुलो आकाङ्क्षी धेरै महत्त्वपूर्ण चिज चाहिएको छैन क्या, सपना ठुलो छैन क्या, बिचरा व्यवस्थापन गर्दै बस्दिने हो क्या।
सपना ठुलो छैन।
त्यो मरिमरि बिहानदेखि बेलुकासम्म असिना र पसिना चुहाउँछ, घरमा जाँदा भातै हुँदैन क्या, छोराछोरी रोएर बसिरहेको। कसले बनाइदियो यार यो? यो उहाँहरूले बनाइदिएको होइन भने क्या। उहाँको परिवारमा झगडा कसले ल्याइदियो? आज चुलोमा आएको किन नबोले? छोराछोरीको फी किन पेन्डिङ बस्या? आज दसैँ तिहार घर खाली किन गरे? मैले हो, रविज्यूले हो, बालेनले हो, यसको जिम्मा उहाँले लिनु पर्दैन। आज पशुपतिमा गयौँ, 8वटा लास पल्छ, त्यो मध्येको 2टा लास विदेशबाट आउँछ। कसले? मैले। अब हामी नसुध्रिने। त्यस कारणले गर्दाखेरि छ नि, त्यसैले भन्छु म हजुरहरू सञ्चारकर्मीहरूलाई त मेरो अर्को भगवान् भन्छु मैले, किनभने आज यो विकृति वितृष्णा सबै जनतासम्म तपाईँहरूले पुर्याइदिनु भएको हो क्या। म जस्तो मान्छेलाई लाखौँमा चिनाउने त तपाईँहरूको यो मिडिया हो नि त। त्यस कारणले म तपाईँहरूको साथ लिएरै जान चाहन्छु र यो विकृतिहरू यिनीहरूलाई पर्दाफास गरेर एक एकलाई चाहिँ स्क्रिनमा देखाउनु छु।
अब अजय श्रेष्ठ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को उम्मेद्वार, रासोपा उम्मेद्वार त्यहाँ कसरी जित्दैछ, घर दैलो कसरी गर्दै हुनुहुन्छ, जनतामा जाँदाखेरि एजेन्डा के लिएर जाँदै हुनुहुन्छ?
धन्यवाद। अब एजेन्डा यिनीहरूले बोराका बोरा पुर्याइसकेको छ होइन। यो एजेन्डा कहिलेदेखि भने 46 सालदेखि पुर्याइदियो है। त्यो एजेन्डाको कति पर्सेन्ट काम गरेछ त्यो जनतासँग सोध्नुपर्छ। कुरा बुझ्नुभयो नि। यिनीहरूले योजना चाहिँ बोरा बोरा लगिदिने, सपनामा बाँडिदिने, त्यसपछि अनि कहिले पनि त्यो कुरा पुरा नगर्ने। एजेन्डाको के कुरा गर्नुहुन्छ सर? यो अहिले तपाईँ सिन्धुपाल्चोकबाट धुलखेलबाट त्यो सिन्धुपाल्चोक जाने बाटो बन्नुहोस् त, त्यो बनाए बन्ने होइन भने। अनि त्यो बाटो हिँड्दाखेरि तपाईँको त्यो बाइकभित्रै खाल्टो छिरेर गायब छ। एउटा सुत्केरी महिलालाई काठमाडौँ ल्यायो उपचारको लागि, डेलिभरी गर्न ल्यायो, त्यही डेलिभरी हुने अवस्था छ। अब अहिले त धुलो उडेर दिनको एक पाउ खाएर बसेको छ त्यहाँ। त्यो बन्नुपर्ने होइन। विकसित मुलुकमा त्यो 3 महिनाभित्रमा क्लियर भइसक्थ्यो, 5 वर्ष किन बन्दैन क्या? त्यस कारणले त्यो एजेन्डाहरू पुरा गर्नु छ मलाई है। र गाउँमा औषधि खानु पाइराखेको छैन क्या, होइन? डेट एक्सपायर औषधिसम्म पुर्याएको छ यिनीहरूले। सबभन्दा तपाईँको चाहिँ भ्रष्टाचार कहाँबाट भएको छ भने कर्मचारी तन्त्र। सबभन्दा कर्मचारी तन्त्रमा हाम्रो सरकार आयो भने अन the spot बहुमत दियो भने त जसले विकृति गर्छ नि on the spot right to recall, right to reject भन्ने छ नि, कर्मचारी तन्त्रमा पनि त्यस्तै गर्नुपर्छ क्या यहाँ, होइन? कामै हुनु दिँदैन यहाँ। उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ, उहाँले भनेको माथि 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 कहिल्यै भेट्दैन। हेर्नुहोस् माथि चाहिँ को छ त भने क्या, माथि भन्यो सक्यो, खायो सक्यो, माथि भन्यो खाइसक्यो। यिनीहरूलाई सिसी क्यामेरा चारतिरबाट राखेर धेरै पर्दैन, 100 जना त्यस्तो बिग्रिएको छ भने 5 जनाले गजबले ल्याएर कारवाही गर्छ, त्यो 98 जना त्यसै 95 जना त्यसै सुध्रिन्छ क्या फेरि। यो खालको सिस्टम हामीले लागू गर्नुपर्ने छ। र गाउँ कस्तो बन्नुपर्ने हो, मेरो वडा कस्तो गर्नु पर्यो, मेरो वडा या उहाँको वडा बन्दाखेरि उहाँलाई सोधेर बनाउने हो, त्यहाँको टोललाई सोधेर बनाउने हो, बा आमालाई राख्नु पर्यो, युथलाई राख्नु पर्यो, काका काकीलाई राख्नु पर्यो, उहाँलाई राखेर उहाँको डिजाइनमा चाहिँ अझै श्रेष्ठको पनि भिजन मिसाएर अनि त्यो वडा बनाउनु पर्छ। त्यो चाहिँ मेरो एजेन्डा हो। त्यसमा के के पर्छ? स्वास्थ्य, शिक्षा, रोजगारी, कृषि, यो सबै कुरा त्यहीभित्र पर्छ। हेर्नुहोस् यो हिसाबले हामी जान्छौँ। अझ हाम्रो त पर्यटनको एकदम प्रचुर सम्भव भएको सिन्धुपाल्चोक हो नि, रोएर बसेको छ हिमालहरू, छाँगाहरू रोएर बसेको छ। हेर्नुहोस् त विदेशीहरू कस्तो गर्छ, बालुवाको थुप्रोलाई एभरेस्ट जस्तो बनाएर त्यहाँबाट पैसा खाएर बसिरहेको छ उनीहरू। संसारको पर्यटक तानेर नमुना बनाइसक्यो त्यो 52 डिग्रीको त्यो घामको त्यो बालुवाको थुप्रो, अनि हाम्रो हिमाल चाहिँ रोएर बसिराखेको छ क्या। कसम 1%को पोइन्ट कति पर्सेन्ट मात्रै हामीले विदेशी ल्याउनु पायो भने हामी त्यसै पुग्छ, हामीले उहाँहरूलाई त्यो देखाएरै पुग्छ क्या हामीलाई। त्यो प्रचुर सम्भावना। एउटा कुरा के हुन्छ भने बिनायोले आफ्नो कस्तुरीले बिनायो खोज्दै हिँड्छ अरे क्या, हामी पनि त्यस्तो हो, बिनायो आफै बोकिरहेको छौँ, खोज्दै हिँड्छौँ। कसले बनायो? यो पुरानो सत्ताहरूले बनाएको हो क्या। तिनीहरूलाई निष्क्रिय गरेर यसपालि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिबाट जुरुकै आउनुपर्छ, जुरुकै बन्छ। 4 देखि 5 वर्षसम्म बनेन भने मलाई आएर भन्नुहोस्, त्यत्रो टाइम लाग्दैन।
जस्तै तपाईँले आइडल मानिरहेका व्यक्ति हुनुहुन्छ बालेन्द्र शाह, रवि लामिछाने, र बालेन्द्र शाहले चलेको अहिलेको जुन रेन्ज रोभरको डिफेन्डर गाडी लगभग 8 करोडमा कसैले दियो, दान दियो, अहिलेदेखि नै घुसपेट भएको छ, अहिलेदेखि नै बालेनले खाने काम गरिसके, चपाउने काम गरिसके भनेर आइरहेको छ। त तपाईँको आइडललाई के भन्नुहुन्छ तपाईँ?
धन्यवाद तपाईँलाई क्या। यो देशमा मतलब गरिब मात्रै छैन, हामीले त्यो भुइँ मान्छे मात्रै पनि नसोच्नुहोस् है। यो देशको सिस्टमिक हिसाबले आज विदेशमा बसेका नेपालीहरू जो ग्रिन कार्ड लिएर बसेका छ उहाँहरू खरबौँपति छ क्या, अनि हामीले उहाँहरूलाई चाहिँ देशमा छिर्नै दिइराखेका छैनौँ होइन। अब यो देशमा विदेशीहरू कहाँ कहाँ नागरिकताको कुराहरू आउँछ, उहाँहरू आएर बनाएर अनि त्यसपछि यहाँबाट भएका सबै चिज चाहिँ लुटेर बाहिर गइरहेको छ। यत्रो खरबौँपति बसेको छ अमेरिकामा, कमसेकम उहाँहरूलाई हामीले काम गर्ने वातावरण दिएकै छैन यहाँ। त्यो त लगानी आफ्नो देशमा लगाउने नि। ती व्यक्तिहरूले साँच्चीकै बालेनलाई 8 करोड होइन कतिभन्दा महँगो पर्छ त्यो पनि दिनु सक्छ है। मेरो आफ्नो उदाहरण दिउँ तपाईँलाई, मलाई अस्ति अलिकति गाह्रो पनि भयो।
भन्नुहोस्।
म अझै श्रेष्ठ चाहिँ अब देशव्यापी रूपमा कुद्नुपर्छ। तपाईँको जीवनको 20 वर्ष त यो कम्पनीले तपाईँलाई वारेन्टी नै दिएको छ, ग्यारेन्टी नै दिएको छ, त्यो सुज नै एक्सचेन्ज गरिदिन्छ होइन। लेस पनि तपाईँलाई दुईवटा, तपाईँ अब हिँड्नुपर्छ भनेर मलाई जुत्ता ल्याइदिएर रहेछ हेर्नुहोस् है। जुत्ता ल्याइदियो अनि मलाई कस्तो अट पनि भयो, म त लाउँदिनँ होला भने तपाईँले एउटा चाहिँ समर्थकको यो ऊमाथि चिसो चाहिँ नपार्दै लिनुहोस् भन्यो। उहाँ को हुनुहुँदो रहेछ फेरि हर्क सम्बाङको फ्यान हुनुहुँदो रहेछ। मलाई त कस्तो गाह्रो भयो भने यो त भोलि जुत्ता बोकेर हिँड्छ हेर्नुहोस्, मलाई त गाह्रो हुन्छ होइन, अलिकति भोलि जे पनि हुन्छ नि त हामीलाई त होइन, यो काम चाहिँ नगरौँ भने। तर उहाँको दाइ चाहिँ फेरि हाम्रो सभापतिको एकदम डाइहेड फ्यान रहेछ क्या। भनेपछि यो तपाईँलाई समर्थकले लिएर आएको, यो देशको निमित्त तपाईँ यति कुद्नु भएको छ, यति दौडिनु पर्ने छ, भोलि तपाईँलाई यो जुत्ता ल्याउँछु। मैले जुत्ता लिएर भिडियो बनाएर गएँ, जुत्ताको मूल्य हेरेको 47,500 रहेछ क्या। तपाईँ सपना 47,000ले एउटा घर चल्छ यार पुरै, तर जुत्ताको मूल्य त्यहाँ त 47,500 त्यो ब्रान्डेड भनेपछि गाडीको मूल्य कुरा गर्नुभयो क्या। एउटा मान्छे जुत्ता त 2,000 2,500 5,000को ल्याइदियो पनि त हुन्थ्यो नि मलाई। भनेपछि त्यस्तो खालको ब्रान्डेड जुत्ता उहाँले ल्याइदिनु भयो। त्यो के हो भने यो युवा अब देशव्यापी रूपमा हिँड्नुपर्छ, देशको सपना बोकेर हिँडेको छ, त्यो खालको चाहनामा चाहिँ मान्छेले गिफ्ट भन्ने कुरा चाहिँ गर्छ हेर्नुहोस् होइन। त्यस कारणले कस्तोबाट आयो त्यो गिफ्ट चाहिँ हामीले पनि विचार गर्नुपर्छ। कोही ठेकदारबाट आएको छ, कोही लागु औषध व्यापार गर्नेले लिएर आएको छ भने त्यो चिजलाई हामी नमस्कार गर्छौँ, तर निधारमा त लेखेर आएको हुँदैन हेर्नुहोस् होइन। हामी त कोरा कागज हो नि, सेतो सेतो कागज हौँ क्या म चाहिँ। किनभने मलाई चाहिँ राजनीतिकमा आउनलाई तपाईँको चाहिँ गुटबन्दी गर्ने, उसले उसलाई बिगार्ने, उसले उसलाई यस्तो हुन्छ नि, हामीलाई अलिकति गाह्रो हुन्छ यसमा चाहिँ। अहिले चाहिँ हामी चाहिँ निट एन्ड क्लिन र के सेतो के कालो भन्ने आएको, एकदम फ्रेस राजनीतिमा आएको मान्छे हो। त्यस कारणले गर्दाखेरि यस्तो चिज चाहिँ म कहाँ नपरोस् पनि, त्यस्तो खालको कोही साथीहरू आउँछ म बन्नुपर्छ, मेरो 5जना बन्नुपर्छ भन्यो भने मबाट त्यो एकदम रिजेक्ट हुन्छ। त्यसलाई चाहिँ पहिल्यै टाढैबाट म औषध राइट टु रिजेक्ट त्यो हुन्छ।
राइट टु रिजेक्ट होइन?
त्यस कारणले यहाँ म बन्ने होइन, मेरो देश बन्ने हो है। मलाई खाना लाउन पुगेको छ होइन, मेरो आफ्नो बिजनेस छ, राज्यलाई कर तिर्छु, महिनाको 2-4 लाख कमाउनु मलाई गाह्रो छैन। म यस राज्यलाई कर तिरेर 8-10 जना भाइलाई रोजगारी दिएर आएको छु। मैले सबै सम्पत्ति विवरण चाहिँ त्यहाँ बुझाइसकेको छु। त्यस कारणले मलाई यहाँ कार्यकर्ता पाल्नु पनि छैन, कार्यकर्ताले दिनुपर्छ पनि छैन, भोलि तिमीलाई पेटी ठेका आउँछ मेरो पछि पछि हिँड भन्नु पनि छैन। अहिले भन्नुहुन्छ भने मेरो एउटा भतिज लखरक आएको छ यतापट्टि मेरो, अनि मलाई ज्यानको माया नै छैन। होइन, म देश बनाउँछु भनेर हिँडेको, सिन्धुपाल्चोक बनाउँछु भनेर हिँडेको मान्छेले कसैले आएर मार्छ भने के भइगयो नि त। म देशको लागि बलि चढ्नु तयार छु क्या होइन। त्यस कारणले डराएर घ्याम्पाभित्र पसेर त्यो मान्छे सुरक्षित चाहिँ हुँदैन। हेर्नुहोस्, खुल्लाम खुल्ला हिँड्ने हो, देश बनाउने हो। त्यसो होइन भने मेरो सभापतिलाई हेर्नुहोस्, बालेन शाहलाई हेर्नुहोस्।
जस्तै तपाईँले यति कुरा भनिराख्दाखेरि रासपाका
यो अलिक सट्याउनु मिल्दैन, अलिक सट्याउनु पर्छ साथी हो।
व्यक्तिहरू जुन जुन गाउँमा आउँछ, जुन जुन ठाउँमा आउँछ, तिनीहरूलाई त पछारेर पछार्न पर्छ भनिरहेको छ नि त। फेरि रासपाका मान्छेहरूलाई किन यति आरोप लागिरहेछ तपाईँहरूलाई? फेरि?
एउटा कुरा के हुन्छ भने एउटा बोलेर जित्छ, एउटा लडेर जित्छ, एउटा काम गरेर जित्छ। राष्ट्रिय स्वतन्त्र पार्टी काम गरेर जित्छ होइन। त्यो पाखा पछारेको भन्ने मान्छेले छ नि, उसको सन्तानले भोट यता हालेको थाहै हुँदैन उसलाई। फेरि उसको मन चाहिँ राष्ट्रपाले जितिसकेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ कसले पछार्छ कसले पछार्दैन त्यो चुनावको ब्यालेटले पछार्ने, भोटले पछार्ने चिज हो। त्यसको चाहिँ रिजल्ट चाहिँ हामी लगभग 21देखि 25सम्म सबै आइसक्छ। तपाईँहरूलाई हामी ठुलो कुरा गर्दै गर्दैनौँ। यसपालि चाहिँ सबै भनिहाल्छ नि, खेल चाहिँ एउटाले जित्छ, गेम चाहिँ एउटाले जित्छ, मन चाहिँ अर्को खेलाडीले जित्छ। देख्नु भएको छ नि तपाईँले गेम खेल्दाखेरि क्या होइन, कहिलेकाहीँ खेलाडीले कति मन जित्छ नि, त्यो चाहिँ हामी हो राष्ट्रिय स्वतन्त्र पार्टी। यसपालि सबैको मन जित्ने पार्टी हो। हेर्नुहोस्। नमस्ते, नमस्ते।
लामो लामो लिनुभयो।